हेलो, नमस्ते साथीहरू। आज मैले 1903 को नोभलमा आधारित कल अफ the wild एउटा साहसी कुकुरको मुभी एक्सप्लेन गर्न गइरहेकी छु। कहानीको सुरुवात 19th सेन्चुरीको दौरानबाट हुन्छ, जहाँ हामी एउटा बक नामको क्रसब्रिड कुकुरलाई देख्छौँ। बक आफ्नो मालिक जज मिलर र उसको परिवारको साथमा स्यान्टा क्ल्यारा, क्यालिफोर्नियामा बस्ने गर्थ्यो। बक एकदमै चञ्चल, कोमल मन भएको कुकुर थियो। बक देख्नमा सामान्य कुकुरभन्दा निकै ठुलो थियो, जसले गर्दा सहरको मान्छेहरूको बीचमा फेमस थियो। अब हामी देख्छौँ, जज मिलरको जन्मदिनमा बक एकजना मेटसँग बजारमा गएको हुन्छ, जहाँ ऊ एउटा साइकलको पिछा गर्दै दौडिन थाल्छ। यति नै बेला एकजना मान्छेले बक देख्छ र उसलाई किडन्याप गरेर बेच्ने प्लान बनाउँछ। त्यसपछि हामी देख्छौँ, बकले घरमा आएर सधैँ जस्तै अरूलाई उठाउँछ, तर उसले अरूलाई उठाउने तरिका भने बेग्लै थियो। यता किचनमा काम गर्नेहरूले बक किचनमा आउँदै गरेको आवाज सुन्छन्, जसले गर्दा उनीहरूले छिटो छिटो खानेकुराहरू लुकाएर राख्छन्, किनकि बकले खानेकुराहरू देख्यो भने सबै तहस नहस पारिदिन्थ्यो। घरमा उथल पुथल मचाएकोले गर्दा जज मिलरले बकलाई घर बाहिर निकालिदिन्छ। आजको दिन भलाद्मी भएर बस्न, सबैलाई राम्रो व्यवहार गर्नु भन्छ। यति नै बेला बकले एउटा खरायो देख्छ। ऊ खरायोलाई लखेट्दै अगाडि जान्छ, तर उसले खरायोलाई समात्न सक्दैन। अब हामी देख्छौँ, घर बाहिर टेबलमा खानेकुरा सजाएर राखेको हुन्छ। यो सबै बकले देख्छ। सबैजना ग्रुप फोटो लिन एकै ठाउँमा जम्मा भएका हुन्छन्। यति नै बेला बक मुखमा लेग पिस च्यापेर आइपुग्छ। यो देखेर जज मिलरले खानेकुरा राखेको ठाउँमा गएर देख्छ, बकले अरूले खानुभन्दा पहिले नै खानेकुरा तहस नहस पारिसकेको हुन्छ। यो देखेर जज मिलर एकदमै रिसाउँछ। उसले सजाय स्वरूप बकलाई रातभरि बाहिर नै बस्न भन्छ। राति बक बाहिर निराश भएर बसिरहेको हुन्छ। यति नै बेला उसले देख्छ, परबाट एकजना मान्छेले उसलाई बोलाइरहेको छ। बक अन्कनाउँदै त्यो मान्छे भएको ठाउँमा पुग्छ। यो त्यही मान्छे हुन्छ जसले बकलाई किडन्याप गरेर बेच्ने प्लान बनाएको थियो। यो सबबाट अन्जान बक त्यो मान्छेको जालमा पर्छ। त्यो मान्छेले खानेकुराको मद्दतले बकलाई बक्सामा राख्न सफल हुन्छ। त्यसपछि केही पैसा लिएर हर्स कार्टमा हालेर पठाइदिन्छ। बकले भुकेर आफ्नो मालिकलाई बोलाउने कोसिस गरिरहेको थियो, तर त्यसको कुनै फाइदा हुँदैन। त्यसपछि हामी देख्छौँ, बक भएको बक्सलाई ट्रेनमा लोड गरेर उसको घरदेखि धेरै टाढा पठाइदिन्छ। भोलिपल्ट त्यो मान्छेले बक भएको बक्स खोल्छ। यही मौका देखेर ऊ भाग्ने कोसिस गर्छ, तर त्यो मान्छेले बकलाई लट्ठीले हिर्काउँछ र यहाँबाट भाग्ने कोसिस नगर भन्छ। यो देखेर बकलाई महसुस हुन्छ, अहिले भाग्ने कोसिस गर्नु बेकार छ र ऊ चुपचाप भएर बस्छ। त्यसपछि हामी देख्छौँ, बकलाई एक ठाउँमा बाँधिएर राखिएको हुन्छ, जहाँ अरू कुकुरहरूलाई नै केजमा बन्द गरेर राखिएको थियो। केही बेरपछि मौका हेरेर आफूलाई बाँधेको किला उखालेर जसोतसो बाहिर निक्लन सफल हुन्छ, तर उसले बाहिर आएर देख्छ, ऊ एउटा सिपमा थियो। बक भाग्ने कुनै चान्स थिएन। अब हामी देख्छौँ, उनीहरू सिकागोए अलास्कामा आइपुग्छन्। यो चाहिँ नर्थ वेस्ट क्यानाडामा रहेको युकान भन्ने ठाउँमा सुनै सुनको भण्डार छ भन्ने हल्ला पुरै संसारभरमा चलेको थियो, जसले गर्दा दैनिक थुप्रै मान्छेहरू अलास्कामा आउने गर्थे, किनकि सिकागोए अलास्काबाट नै युकान यात्राहरू सुरु हुन्थ्यो, जसलाई गेटवे अफ युकान पनि भनिन्थ्यो। युकान जाने यात्रुहरूले हिउँ नै हिउँको पहाड चढ्न र आफ्नो सामानहरू बोक्न ठुलो ठुलो कुकुरहरूको प्रयोग गर्थे, तर अहिलेसम्म युकानमा सुनहरू चाहिँ कसैले नि भेटेका थिएनन्। हामी देख्छौँ, बक नौलो ठाउँमा अजीब मान्दै हिँडिरहेको हुन्छ। यत्तिकैमा उसको खुट्टा हिउँमा पर्छ। सधैँ जमिनमा सुक्खा ठाउँमा हिँडिरहेको बक हिउँ देखेर अचम्भित हुन्छ। उसलाई हिउँमा हिँड्न निकै अप्ठ्यारो भइरहेको थियो। यति नै बेला हिउँ पनि पर्न थाल्छ। यो देखेर बक एकदमै खुसी भएर उफ्रन थाल्छ। आफ्नो डोरी चुटालेर मान्छेको भिडमा रमाउँदै हिँड्न थाल्छ। यही दौरान बक एकजना जोन थ्रोटर नामको मान्छेसँग ठोकिन्छ, तर जोनले उसलाई अरू मान्छेले जस्तो गाली गर्दैन, बरु उसले बकलाई राम्ररी हेरेर हिँड्नु भन्छ। यो सुनेर बकले जोनलाई मायाले हेर्छ। यति नै बेला बकले देख्छ, जोनको हार्मोनिना भुइँमा खसेको छ। बकले हार्मोनिना मुखमा च्यापेर जोनलाई लगेर दिन्छ। यो देखेर जोन बकदेखि इम्प्रेस हुन्छ। उसले बकलाई thank you भन्छ। उसले अरू कुरा गर्न नपाउँदा एउटा मान्छे आएर बकलाई लिएर जान्छ।
त्यसपछि हामी देख्छौँ बकलाई बेच्नको लागि अरू कुकुरहरूसँग राखिएको हुन्छ। बक त्यहाँ राखेको कुकुरहरूमध्ये सबैभन्दा ठुलो हुन्छ। बकले अरू कुकुरलाई साथी बनाउने कोसिस गरिरहेको थियो, तर अरू कुकुरहरूले भने उसलाई इग्नोर गरिरहेको थियो, जसले गर्दा बक निराश भएर बसिरहेको हुन्छ। यति नै बेला पेरेउ नाम गरेको व्यक्ति आएर बकलाई किनेर लैजान्छ। पेरेउ र उसको साथी फ्रान्सावा मिलेर डग स्लाइडबाट मेल डेलिभरी गर्ने काम गर्थे। डग स्लाइड गर्नको लागि उनीहरूले कुकुरहरूको युज गर्थे। पेरेउले बकलाई फ्रान्सावा भएको ठाउँमा लिएर जान्छ। बकलाई देखेर फ्रान्सावाले भन्छ, यो त हामीलाई चाहिने भन्दा निकै ठुलो कुकुर छ, उसले यो काम गर्न सक्दैन। तर पेरेउलाई विश्वास हुन्छ बकले हिउँमा तानेर लामो यात्रा गर्न सक्छ भनेर। पेरेउले बकलाई अरू कुकुरहरूसँग इन्ट्रोड्युस गराउँछ। टिमको लिडर थियो हस्की नाम, जसको नाम स्पिड हुन्छ। स्पिड सबैभन्दा अगाडि हुने थियो, बक सबैभन्दा पछाडि हुने थियो। यहाँ हामीलाई थाहा हुन्छ पेरेउले तोकेको समयमा कहिले पनि मेल डेलिभरी गर्न सकेको हुँदैन। अब उसलाई लागिरहेको हुन्छ बकको मद्दतले समयमा नै मेल डेलिभरी गर्न सक्छ भनेर। कुकुरहरूले कुरा नबुझे नि पेरेउले म्याप देखाउँदै ब्रिफ गर्दै भन्छ, हाम्रो यात्रा हिउँ नै हिउँले भरिएको पहाडहरू हुँदै 500 माइल्सको हुनेछ। त्यसपछि स्लेड तान्नको लागि बकको घाँटीमा लगाइदिन्छ। अब उनीहरूको एडभेन्चर सुरु हुन्छ। सबै कुकुरहरू दौडिन थाल्छन्। बकलाई हिउँमा हिँड्ने बानी नभएकोले अरू कुकुरहरूसँग हिँड्न गाह्रो भइरहेको थियो। केही बेरपछि बक पनि अरू कुकुरहरूसँगै ताल मिलाउँदै दौडिँदै थियो। तर यति नै बेला उसले एउटा खरायो देख्छ। खरायोलाई देखेर उसको ध्यान भड्किन्छ र बक अरू नै डाइरेक्सनमा जान्छ, जसले गर्दा उनीहरू सबैजना तल खस्छन्। स्लेड पनि तल खस्छ। सब देखेर स्पिरिटले बकलाई हेर्दै रिसाउँछ, किनकि बकको सानो गल्तीले गर्दा उनीहरूको एक्सिडेन्ट भएको थियो। तर पेरेउले बकलाई हौसला दिँदै भन्छ, अब हामी सबैजना एउटै डोरीमा बाँधिएका छौँ, एउटाले गल्ती गर्यो भने सबैजना लड्न सक्छौँ। अब उसले बकलाई टिमसँग मिलेर अगाडि बढ्नु भन्छ। त्यसपछि उनीहरू अगाडि बढ्न थाल्छन्। साँझ पर्दासम्म बक एकदमै थाकिसकेको थियो। अब राति उनीहरू क्याम्प लगाएर एउटा ठाउँमा बस्छन्। बकलाई थाहा थिएन कुकुरहरू हिउँमा कसरी बस्छन्। उसलाई एकदमै चिसो लागिरहेको थियो। त्यसैले उसले फ्रान्सावालाई धकेलेर पेरेउसँग आफू सुत्ने कोसिस गर्छ, तर फेरि फ्रान्सावाले बकलाई बाहिर निकालिदिन्छन्। यति नै बेला बकले ठुलो कालो ब्वाँसोलाई देख्छ, जसको आँखा चम्किरहेको थियो। त्यो ब्वाँसो चाहिँ बकको एन्जल ब्वाँसो हुन्छ। जहिले पनि उसले आपत पर्दा उसलाई देख्ने गर्थ्यो। केही बेरमा नै ब्वाँसो उसको आँखाबाट ओझेल हुन्छ। अब बकलाई थाहा भइसकेको थियो आफ्नो साथीहरू जस्तै हिउँमा कसरी बस्ने भनेर। भोलिपल्ट बिहान उनीहरू आफ्नो एडभेन्चरमा अगाडि बढ्न थाल्छन्। अझै पनि बकलाई हिँड्न गाह्रो भइरहेको थियो। जसोतसो त्यो दिन पनि बित्छ। बेलुका पेरेउले खानको लागि प्रत्येक कुकुरलाई एउटा एउटा माछा दिन्छ, तर टिम लिडर स्पिरिटले अर्को कुकुरको पनि माछा खोसेर खान्छ। यो देखेर बकले आफ्नो भागको माछा लगेर त्यो कुकुरलाई दिन्छ। बकको यस्तो व्यवहारलाई देखेर सबै कुकुरहरू हेरेको हेरे हुन्छन्। भोलिपल्ट अगाडि बढ्दै जाँदा उनीहरू एक ठाउँमा आराम गर्न रोकिन्छन्। सबै कुकुरहरूलाई प्यास लागिरहेको थियो। स्पिरिटले साना खाल्टामा जमेको पानी पिउँछ, तर उसले अरू कुकुरलाई छेउमा पनि आउन दिइरहेको थिएन। यो देखेर बकले अलि पर गएर उफ्रेर आफ्नो पन्जाले पानी निकाल्छ। सबै कुकुरहरू त्यहाँ गएर पानी पिउन थाल्छन्। यो देखेर स्पिरिटलाई बक देखेर अझ रिस उठ्छ। दिनहरू बित्दै जाँदा बकले टिमसँग हिउँमा हिँड्न र स्लाइड तान्न सिकिसकेको थियो। यस्तै उनीहरूको यात्रा फ्रोजन लेक भएको ठाउँमा पुग्छ, जसलाई पार गरेर अगाडि बढ्न पर्ने थियो। पहिले फ्रान्सावा दरिलो ठाउँ हेर्दै सावधानीका साथ अगाडि बढ्छिन्। उनको पछि पछि पेरेउ आइरहेको थियो। कुकुरहरू लेक बाहिर नै बसिरहेका थिए। फ्रान्सावा अलि अगाडि बढेपछि आइस फुट्छ, जसले गर्दा ऊ भित्र पस्छिन्। यो देखेर पेरेउ उनलाई बचाउन दौडिन्छ, तर बक पेरेउभन्दा नि पहिले गएर लेकभित्र हाम फाल्छ। जसोतसो फ्रान्सावालाई भेट्छ, तर बाहिर कसरी निक्लिने उसले ठम्याउन सकिरहेको हुँदैन। यति नै बेला उसले गार्डियन एन्जल ब्वाँसोलाई देख्छ, जसले उसलाई लेकबाट निस्कने ठाउँ देखाइरहेको थियो। यो देखेर बकले फ्रान्सावालाई बाहिर निकाल्न सफल हुन्छ। यसबीच बक लेकमा खस्छ। पेरेउले बकलाई यताउति खोज्ने प्रयास गर्छ, तर बकको कतै नाम निशाना थिएन, जसले गर्दा पेरेउ निराश भएर बस्छ। जसोतसो बक केही बेरमा नै पेरेउ भएको ठाउँमा आइपुग्छ।
बकलाई देखेर पेरेउले एकदमै खुसी भएर अँगालो मार्छ। यो सब स्पिरिटले नि देखिरहेको थियो, जसले गर्दा उसलाई बक देखेर डाहा लागिरहेको थियो र रिस पनि उठिरहेको थियो। बेलुका देख्छौँ, पेरेउ, फ्रान्सावा, बक बसेर कुरा गरिरहेका हुन्छन्। पेरेउ सुत्न गएपछि फ्रान्सावाले भन्छन् बकलाई, पेरेउले अहिलेसम्म पनि मेल तोकेको समयमा डेलिभरी गर्न सकेको छैन। उसको जीवनको इच्छा भन्नु नै मेल तोकिएको समयमा डेलिभरी गर्नु हो। उनले अझै भन्छन्, पेरेउले तिमीमाथि धेरै विश्वास गर्छ, यति विश्वास आजसम्म कसैलाई नि गरेको थिएन। यति भनेर मासुको टुक्रा बकलाई खान दिएर सुत्न जान्छन्। बकले मासु खान्छ। यति नै बेला उसले एउटा खरायो देख्छ। बकले पिछा गरेर खरायोलाई समात्न सफल हुन्छ पनि खरायोलाई केही नगरी छोडिदिन्छ। यो देखेर सबै कुकुरहरू अचम्भित भएर खरायोलाई हेरिरहेका थिए। यतिकैमा स्पिरिट आएर खरायोमाथि हमला गरेर खरायोलाई मारिदिन्छ। आफूसँग लड्नको लागि बकलाई चुनौती दिन्छ। त्यसपछि उनीहरू दुईजना बीच लडाइँ सुरु हुन्छ, तर स्पिरिटले बकलाई हमला गरेर बकलाई अवचेतन बनाइदिन्छ। यो देखेर अरू कुकुरहरू स्पिरिटदेखि डराएर त्यहाँबाट जान थाल्छन्, तर एउटा कुकुरले भुक्दै स्पिरिटसँग लड्नु भन्छ। केही बेरमा नै बक फेरि उठ्छ। अरू कुकुरहरूले नि बकलाई सपोर्ट गरिरहेका थिए। बक उठेको देखेर स्पिरिटले ऊमाथि हमला गरिदिन्छ। यो पालि चाहिँ बकले स्पिरिटलाई एकैचोटिमा नकआउट गरिदिन्छ। त्यसपछि यो सबलाई छोडेर स्पिरिट त्यहाँबाट चुपचाप जान्छ। भोलिपल्ट पेरेउले चारैतिर स्पिरिटलाई खोज्छ, तर स्पिरिटको कतै नाम निशाना थिएन। समय धेरै नभएकोले उनीहरूले आफ्नो यात्रा अगाडि बढाउने निर्णय गर्छन्। बक अगाडि आएर टिमको लिडर बनाउनु भन्छ, तर पेरेउलाई यस्तो लाग्छ अहिले नै बक लिडर बन्नको लागि तयार छैन। त्यसैले पेरेउले बकलाई तानेर पछाडि लैजान्छ। अर्को कुकुरलाई लिड गर्नको लागि अगाडि लिएर आउँछ, तर यो कुकुर लिडर बन्न मान्दैन। सबै कुकुरहरूले बकलाई आफ्नो टिम लिडर मानिसकेका थिए। अरू उपाय नभएकोले पेरेउले बकलाई घाँटीमा कलर लगाइदिन्छ। त्यसपछि फेरि उनीहरू आफ्नो यात्रामा अगाडि बढ्न थाल्छन्। बक एकदमै रफ्तारले दौडिरहेको थियो। यो देखेर पेरेउ र फ्रान्सावा सँगसँगै अरू कुकुरहरू पनि अचम्भित भएका थिए। उनीहरू अगाडि बढ्दै जाँदा बाटोमा एक्कासी हिउँ पहिरो आउँछ। यो देखेर पेरेउले बकलाई डाइरेक्सन चेन्ज गरेर देब्रेतिर मोडिनु भन्छ। यति नै बेला बकले दाहिनेतिर आफ्नो ब्वाँसो एन्जरलाई देख्छ। त्यसैले बक पेरेउको कुरा नसुनी दाहिनेतिर मोडिन्छ। जसोतसो रफ्तारमा गुफा हुँदै सबैको ज्यान बचाउन सफल हुन्छ। अब हामी देख्छौँ, धेरै पछि पेरेउले तोकेको समयमा मेल डेलिभरी गर्छ। समयमा मेल डेलिभरी गरेर मान्छेलाई चिठी दिन पाएकोमा पेरेउ एकदमै खुसी हुन्छ। बकले पनि चिठी पाएर मान्छेहरूको खुसी देखेर हेरेको हेरे हुन्छ। भोलिपल्ट उनीहरू फर्किने बेलामा जोनले आफ्नो वाइफलाई लेखेको चिठी लिएर त्यहाँ आइपुग्छ, तर सबै मेलहरू प्याक गरेर उनीहरू फर्किन लागेकोले पेरेउले ढिलो भइसक्यो भनेर जोनको चिठी लिन मान्दैन। बकले जोनलाई चिन्छ र आफै गएर चिठी लिएर पेरेउलाई दिन्छ। जोनले नि बकलाई चिन्छ र उसलाई thank you भन्छ। अब केही समय पछिको दृश्यमा हामी देख्छौँ, यो पल्ट पेरेउलाई नि अफिसियल मेल आएको हुन्छ, जसमा उसलाई सूचित गरिएको थियो मेल रुट टर्मिनेट गरिएको, अब मेलको लागि टेलिग्राम युज गरिनेछ। त्यसपछि हामी देख्छौँ, नचाहँदा नचाहँदै पनि पेरेउले कुकुरहरूलाई बेचेर फर्किन थाल्छ। यति नै बेला बक र अरू कुकुरहरूले पेरेउलाई देखेर भुक्न थाल्छन्। यो देखेर पेरेउले बकलाई सम्झाउँदै भन्छ, तिमीहरूले केही गल्ती गरेका छैनौ, अब अफिसलाई म र मेरो स्लेट दुवैको आवश्यकता छैन। अब बकलाई पेरेउले सम्झाउँदै यो अब तिम्रो टिम हो बक भनेर पेरेउ र फ्रान्सावा दुखी हुँदै त्यहाँबाट फर्किन्छन्। यो देखेर बकको साथसाथै सबै कुकुरहरू निराश हुन्छन्। अब बक नै उनीहरूको सहारा थियो। बकले भने दोस्रो पल्ट आफ्नो प्रिय मालिकलाई गुमाउनु परेको थियो। यसबीच एउटा अहङ्कारी हेल भन्ने मान्छेले बक र उसको साथीहरूलाई किनेर लैजान्छ आफ्नो स्लेड तान्नको लागि। उसले कुकुरहरूलाई सामान तान्न लगाउँछ, जसमा धेरै सामानहरू राखिएको थियो, जसले गर्दा कुकुरहरूलाई स्लेड तान्न गाह्रो भइरहेको थियो। यो देखेर हेलले आफ्नो साथीलाई बकलाई हिर्काउनु भन्छ। जब हेलको साथीले बकलाई हिर्काउन जान्छ तब जोनले आएर रोक्छ। जोनले हेललाई केही बेरमै मौसम खराब हुने भएकोले नजानु भन्छ, तर हेलले जोनको कुरालाई इग्नोर गर्दै अगाडि बढ्छ। केही बेरको यात्रापछि कुकुरहरू थकित भइसकेका हुन्छन्।
उनीहरूले उकालोमा स्लेड तान्न पनि सक्दैनन्। यो देखेर हेल आगो हुन्छ। उसले कुकुरहरूलाई पिट्दै अगाडि बढ्न फोर्स गरिरहेको थियो। जसोतसो अगाडि बढेपछि बकले रिभर आइस देख्छ। त्यो कुनै पनि बेला ब्रेक हुन सक्थ्यो। यो देखेर बक अगाडि बढ्न मान्दैन। जति नै गर्दा नि कुकुरहरू अगाडि बढ्न नमानेपछि हेलले बकलाई धम्क्याउँदै लात्तीले हान्दै, जसले गर्दा भोक प्यासले गर्दा बक बेहोस हुन्छ। यो देखेर हेलले बकलाई सुट गर्नै लागेको थियो। यति नै बेला जोन त्यहाँ आएर बकलाई बचाउँछ, तर हेलले भने अरू कुकुरहरूलाई फोर्स गरेर अगाडि लिएर जान्छ। त्यसपछि हामी देख्छौँ जोनले बकलाई आफ्नो घरमा लिएर आउँछ। उसले बकको 2 दिनसम्म ख्याल राख्छ। जब बकलाई 2 दिनपछि पूर्ण होस आउँछ तब उसलाई आफ्नो साथीहरूको चिन्ता लागिरहेको थियो। यो देखेर बकलाई भन्छ, तिम्रो साथीहरू गइसके। त्यसपछि हामी देख्छौँ जोन बेलुका एउटा बारमा गएको हुन्छ। यति नै बेला हेल आएर जोनमाथि हमला गरिदिन्छ, किनकि बकको साथीहरू पनि हेलको स्लेट छोडेर भागिसकेका थिए। यति नै बेला बक आएर हेललाई हमला गरिदिन्छ। हेलसँग गन भएकोले बारको मालिकले हेललाई बारबाट बाहिर निकालिदिन्छ। भोलिपल्ट जोनले बकलाई युकानको म्याप देखाउँदै मरिसकेको छोराको विसको बारेमा बताउँछ, जुन थियो युकान यस्तो ठाउँमा जाने जुन म्यापमा थिएन। अब जोनले आफूसँग यात्रामा बकलाई हिँड भन्छ। अब हामी देख्छौँ बक र जोन सानो बोटमा चढेर नयाँ एडभेन्चरको लागि अगाडि बढ्छन्। जब बेलुका हुन्छ तब दुवैजना एक ठाउँमा क्याम्प लगाएर बस्छन्। यहाँ जोनले बकलाई नि टेन्टभित्र आएर सुत भन्छ। बक धेरै समयपछि आफ्नो मालिकसँग सुत्न पाएकोले गर्दा धेरै खुसी हुन्छ। यता हेलले जोनलाई खोज्दै उसको घरमा पुग्छ, जहाँ उसले त्यही म्याप देख्छ जसमा उसले आफू जाने ठाउँ बनाएको थियो। अर्कोतर्फ हामी देख्छौँ धेरै ठाउँको रोमाञ्चक यात्रापछि जोन र बक धेरै पुरानो क्याबिन भएको ठाउँमा पुग्छन्। उनले क्याबिन सफा गर्छ, बस्नको लागि तयार गर्छ। राति बकले ब्वाँसोहरू कराइरहेको आवाज सुन्छ, जसले गर्दा ऊ डराइरहेको थियो। यो देखेर जोनले बकलाई भन्छ, ब्वाँसो तिम्रो पुर्खाहरू हुन्। अब जोन र बक नदीमा जान्छन्। जोन नदीमा नुहाउँछ तब उसले सुनको टुक्रा भेट्छ। फाइनली उनीहरूले युकान ट्रेजरको सुनको भण्डार भेटाउँछन्। बक र जोन रमाउँदै खुसी हुँदै नदीमा सुन खोजिरहेका थिए, नयाँ जीवन इन्जोय गरिरहेका थिए। यति नै बेला बकले एउटा सेतो ब्वाँसो देख्छ। ऊ दौडिँदै जङ्गलतर्फ जाँदै गरेको। यो देखेर बक पनि पछ्याउँदै जङ्गलतिर जान्छ। बकले त्यो ब्वाँसोसँग फ्रेन्डसिप गर्ने कोसिस गर्छ, तर त्यो ब्वाँसोले बकलाई इग्नोर गरेर त्यहाँबाट जान्छ। यहाँ बकले नोटिस गर्छ ब्वाँसोको पन्जाको डाम र उसको पन्जाको डाम उस्तै छ। अब हामीले भोलिपल्ट बिहान देख्छौँ ब्वाँसोहरू शिकार खेल्न खोलातिर आइरहेका हुन्छन्। बक केही पर बसेर उनीहरूलाई हेरिरहेको थियो। यही दौरान एउटा ब्वाँसो नदीमा खस्छ। यो देखेर सबै ब्वाँसोहरू आत्तिन थाल्छन्। उनीहरू नदीमा जान डराइरहेका थिए। यति नै बेला बक आएर ब्वाँसोलाई बचाउन सफल हुन्छ। अब भने ब्वाँसोहरूले बकलाई आफ्नो ग्रुपमा सामेल गराउँछन्। बक दिनै ब्वाँसोहरूसँग घुम्ने, खेल्ने, शिकार गर्ने गर्थ्यो। उसले शिकार गरेको चिजहरू जोनलाई लगेर दिन्थ्यो। बक अरू ब्वाँसोहरूसँग समय बिताउन पाउँदा एकदमै खुसी थियो। बक यहाँ खुसी भएको देखेर जोनले एक्लै फर्किने विचार गर्छ। त्यसैले उसले बकलाई सम्झाउँदै भन्छ, तिमीले यहाँ तिम्रो पुर्खाहरू भेटेका छौ, तिमी अब यहाँ बस, यहीँ रमाऊ, तिमी एउटा राम्रो कुकुर हौ। यो सुनेर बकले जोनलाई मायाले हेर्छ र त्यहाँबाट जान्छ। अब हामी देख्छौँ राति हेल त्यहाँ आइपुग्छ र जोनमाथि हमला गरिदिन्छ। यही दौरान क्याबिनमा पनि आगो लाग्छ। हेलले जोनलाई मारेर आफ्नो बदला लिन त्यहाँ आएको थियो। हेलले जोनको पेटमा सुट गरिदिन्छ, जसले गर्दा जोन गम्भीर घाइते हुन्छ। अब हेलले उसलाई मार्नको लागि सुट गर्न लागेको हुन्छ। यति नै बेला त्यहाँ बक आएर हेलमाथि हमला गरिदिन्छ। हेललाई जलिरहेको क्याबिनमा लगेर हालिदिन्छ, जसले गर्दा उसको मृत्यु हुन्छ। त्यसपछि बक घाइते भएको जोनसँग गएर बस्छ। यहाँ जोनले बकलाई अँगालो हाल्दै भन्छ, सबै ठिक छ बक, तिमी आफ्नो घरमा छौ। यति भनिसकेपछि जोनको दुखद मृत्यु हुन्छ। भोलिपल्ट दुखी भएको बकलाई एउटा ब्वाँसो आएर जङ्गलभित्र लिएर जान्छ। अब केही समयपछिको दृश्य हामी देख्छौँ बक र सेतो ब्वाँसोका बच्चाहरू जन्मिएका हुन्छन्। यति बेलासम्म बक उनीहरूको ग्रुपको लिडर भइसकेको थियो। बकले नि जङ्गललाई आफ्नो घरको रूपमा अपनाइसकेको थियो। अझै पनि बक त्यो जलेको क्याबिनलाई देखेर प्रिय मालिक जोनलाई सम्झेर दुखी हुने गर्थ्यो र मुभी यहीँ सकिन्छ।